धेरै ठुला भयो। र अहिले हाम्रो उद्देश्य भनेको यति राम्रो जमिन छ र यसलाई चाहिँ हामी एउटा आयुर्वेदिक एउटा चाहिँ हस्पिटलको कन्सेप्टमा यसलाई चाहिँ डेभलप गर्न सकिन्छ कि भनेर हामी चाहिँ हाम्रो वडा अध्यक्षज्यूहरूसँग हामी यहाँको कमिटीहरू धेरै पटक हामीले यसको बारेमा छलफल गऱ्यौँ र छलफल गरिसके पछाडि आज मन्त्रीजीलाई हामीले चाहिँ यही ठाउँमा यही प्रपोजको लागि अगाडि हामीले भेटाउँदाखेरि हामी रियली एकदम खुसी भएको छौँ र यसलाई चाहिँ कसरी प्रक्रिया अगाडि बढाउनु पर्छ, मलाई अलिकति केही कुराहरू बिचको कुराहरू कन्सेप्ट क्लियर पनि भइसकेको छन्, कसरी अगाडि बढाउन सकिन्छ। मन्त्रीज्यूलाई हामी यहाँ स्थानीयवासीको तर्फबाट हामीले चाहिँ अनुरोध गऱ्यौँ र वार्डको तर्फबाट पनि अनुरोध गऱ्यौँ।
ठिक छ, ठिक छ। अब यो के छ भने यो पटक हैन परेको बजेट म मन्त्री भइसकेपछि मलाई सुरुमा यो EIA गर्नुपर्छ भन्ने थाहा थिएन, मलाई कसैले पनि भनेन। अब धेरै पछि मैले थाहा पाएँ। थाहा पाएपछि अब मलाई यहाँ वडा अध्यक्षले पनि भनिरहनु भएको थियो, हजुर एकचोटि एयरपोर्टै जानुभएको थियो, हाम्रो शङ्कर कता गयो, उहाँले धेरैचोटि भन्नुभयो होइन, हाम्रो सन्तोष बास्तोलाले पनि भन्नुभयो। अनि पछि चाहिँ सोधीखोजी गर्दा चाहिँ यसको चाहिँ EIA नभएको भन्ने कुरा बुझियो। बुझेपछि अनि एकदमै धेरै मेहनत गरेर चाहिँ EIA पनि गरियो होइन, गए
EI होइन, EI मात्रै हो,
EIA होइन होइन गरियो।
इआई मात्रै हो,
आइतबार त्यो रिपोर्ट पनि आएको छ। अहिले पहिला योजना आयोगले के लेखिदिएछ भने EIA नै हो मेरो EIA IE
आई हो, आई मात्रै हो क्या। त्योभन्दा ठुलो बजेटलाई EIA हो, त्यो सानो त्यो IEIA हो क्या।
ल ल ओके ल। अनि त्यो नभएको भनेर योजना आयोगले पहिले लेखिदिएछ होइन। अनि त्यसपछि हामीले अहिले चाहिँ त्यो नभएको EIA नभएको भनेर जुन भनिएको छ त्यो पनि गरिसकेका छौँ। तर यसको पुष मसान्तसम्म मात्रै म्याद थियो। हामीले त्यो EIA गरेको चाहिँ पुष मसान्त पछाडि हो। पछाडि भएको कारणले अब त्यसलाई चाहिँ स्वास्थ्यले के अरे सरी अर्थले त्यसलाई स्वीकार्छ स्वीकार्दैन हामीले यसै भन्न सक्दिनँ म अहिले। यदि अर्थले अहिले नै स्वीकार दियो भने अहिलेकै जुन 8 करोड रुपियाँ रकम छ त्यो नै प्रयोगमा ल्याउन सकिन्छ। अब त्यो सकिएन भने अर्को पटकलाई अब आउने बजेटमा पनि फेरि तपाईँ हजुरले भन्नुभयो थप रकम पनि व्यवस्था गरेर हामीले
यो र अर्को वर्षको गरेर 25 करोड रुपियाँ चाहिँ।
काम गर्नेछौँ होइन। यो ठाउँ एकदम राम्रो रहेछ। यो तलमाथि दुवैतिर हो।
छ तलमाथि दुवैतिर छ, धेरै लामो धेरै ठुलो एरिया छ।
यो तपाईँले चाहिँ अब 25 रोपनी प्लस 10 रोपनी 35 रोपनी यो एकदम यथेष्ट जग्गा छ, एकदम राम्रो ठाउँमा छ। यसलाई हामी बनाउँछौँ है त।
हामीलाई यो बाघको।